नमस्ते मेरो प्यारा प्यारा मेरो सम्पूर्ण मेरो युट्युबरका, मेरो फेसबुक, इन्स्टाग्राम, मेरो जति पनि मेरो फ्रेन्डहरू हुनुहुन्छ सबैलाई ढक दिया हैन। अब म फेरि हुन्छ, रेगुलर हुन्छ मेरो भ्लग, सबैले माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु हैन। हुन्छ मेरो भ्लग, सबैले माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु हैन। माया पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
माया पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
भ्लग स्टार्ट गर्न गइरहेको छु। अब मेरो भ्लग
अब मेरो भ्लग
हैन सधैँ आइरहेको हुन्छ। अब हैन के छ भने नि साथीहरू, कम त खुसी छु म तपाईहरुको माया पाउँदा हैन। के भएको थियो भने मैले एकचोटि चाहिँ भ्लग बनाउने क्रममा चाहिँ मेरो चाहिँ हैन झ्याउ लागे नबनाउने, अब कहिले कसै त झाँक्रो पनि लाग्छ नि त भ्लग बनाउने हैन। म चाहिँ के निर्णय लिएँ भने भन्दाखेरि अब रेगुलर
अब रेगुलर।
मैले भ्लग बनाउँछु, यदि माया गरिदिनु हुने भने मैले आशा राखेको छु हैन। के भने नि गाइज, तपाईँलाई त थाहै छ मेरो भ्लगहरू। अब मैले हजुरलाई यस्तो कमेडीहरू भिडियोहरू लिएर आउने छु हैन, एकदम रमाइलो इन्जोय पनि तपाईँले लिनुहोस्, हामीले पनि इन्जोय लिनेछौँ हैन। अनि अर्को कुरो नि साथी, भोक लाग्छ नि हजुरहरूलाई?
अनि अर्को कुरो नि साथी, भोक लाग्छ नि हजुरहरूलाई? मलाई त लास्टै यस्तो भोक लाग्यो होइन, यस्तो भोक लाग्यो कि अब गएर ट्याक्क चटपट त ल्याउन चाउमिन लिएर आउँछु होइन। अब चाउमिन खाने तपाईँहरूलाई भोक लाग्छ कि नै? कति बज्यो? 2:30 हुन लागिसक्यो होइन।
पसल जान्छु अनि चाउमिन लिएर आउँछु हैन। बाहिर चाहिँ यस्तो घाम लागिरहेछ, बाहिर चाहिँ यस्तो घाम लागिरहेछ, पसल जानै मन लाग्दैन क्या, के गर्नु, भोक लागिरहेछ, अब खानै पर्यो जसरी भए पनि हैन, जसो तसो भए नि खानै पर्यो क्या।
जे गर्छ पेटले गर्छ भन्ने त हो रहेछ। जब भोक लाग्छ नि साथीहरू, घाम पानी हावा हुरी के पनि भनिँदो रहेछ। यस्तो घाम मलाई भोक नलागेको भए यो घाममा म जाँदै जान्दैन क्या। मलाई भोक लागिरहेछ, पेटले भए पनि घाममा चा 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 भनेर धकेलिरहेको क्या। म चाहिँ पसल जान्छु साथीहरू होइन। बाहिरको दृष्टि पनि देखाउँछु, भ्युजहरू देखाउँछु होइन। मेरो गाउँ कस्तो छ हेर्नुहोस् होइन, म देखाउँछु ल तपाईँहरूलाई। राम्रो छ, त्यस्तो नगर्नु कि राम्रो छ। ओके, म देखाउँछु ल। बाहिर चाहिँ दृष्टिहरू देखाउँछु म चाहिँ होइन।
एकदम घाम लागिरहेको क्या बाहिर चाहिँ हैन। म देखाउँछु तपाईँहरूलाई, ल हेर्नुहोस् बाहिरको दृष्टिहरू हेर्नुहोस् है, बाहिरको दृष्टिहरू एकदम घाम पनि लागिरहेछ, त्यसमाथि भ्युज हेर्नुहोस्, बाहिरको भ्युजहरू। मेरो घर चाहिँ यही हो हेर्नु गाइज। यहाँ मेरो साइकल छ ट्याक्क, यतापट्टि कुर्सी छ, यहाँ पानी छ हैन। ए मेरो घरको भ्युजहरू हेर्न सक्नुहुन्छ। ए मेरो भ्युज, घरको भ्युजहरू, हाम्रो गाउँको भ्युजहरू देखाउँछ हैन। ए यहाँ मेरो पिङ्की सुतिरहेछ हैन। यतापट्टि यत्रो टमाटर, यो लोकल टमाटर हो है फेरि, यो लोकल, यो फेरि त्यो ठुल्ठुलो टमाटर होइन, किनकि यो लोकल टमाटर हो। हाम्रो मम्मीले रोप्नु भयो भने चाहिँ घरभन्दा अर्को नै हुन्छ टमाटरहरू जहिले पनि हैन। मान्छे नबढे पनि टमाटर चाहिँ क्या बढ्छ क्या हैन। हेर्नुहोस् यो टमाटर लोकल टमाटर हो, दामी छ। यो हावाले चाहिँ, हावा लागिरहेको कारणले चाहिँ यता सबै यता नुगाइदिएछ बाटो। हाम्रो मम्मीको साइकल चाहिँ यो बाटो चाहिँ यही हो, तर यो हिँड्न चाहिँ नमिलेर चाहिँ यस्तो भइरहेछ हैन। अझै म अझै पनि बाहिर देखाउँछु तपाईँहरूलाई हैन भ्युजहरू। ऊ त्यहाँ मान्छे छन्, ऊ त्यहाँ छन् कि ऊ त्यहाँ देख्नुभयो नि मान्छेहरू, तर केही छैन। यता मेरो घरहरू, मैले धेरै जस्तो टिकटकहरू चाहिँ हैन मैले यहाँ बनाउँछु क्या। ए यो जस्ट अब यता यस्तो यस्तो राम्रो ठाउँ छ हेर्नु, यस्तो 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 क्लियर, यस्तो राम्रो ठाउँ छ क्या। त्यही भएर मलाई चाहिँ सधैँ यहीँ टिकटक बनाउनु मन लाग्छ हैन। तर चाहिँ काम चाहिँ लास्टै हुनुको कारणले चाहिँ दिउँसो चाहिँ बनाउँदिनँ, बेलुका बेलुका चाहिँ बनाउँछु।
यो पनि जागा चल्यो भने साथीहरू, नत्र त कहाँ मन लाग्छ र। तपाईँलाई अझै एउटा कुरा पनि देखाउँछु ल। यो देख्नु भने यो थाहा तपाईँलाई, यो के हो भने तपाईँलाई थाहा होला नि त होइन, गाउँघरमा पाउँछ। यो चाहिँ किम्बु भन्छ यसलाई चाहिँ होइन। म चाहिँ टिप्छु ल, देखिहालेपछि फेरि खान मन लागिहाल्छ, के गर्नु। देख्नुभयो नि तपाईँले, अमिलो यो किम्बु भन्छ नि यसलाई, लास्ट अमिलो हुँदो रहेछ क्या। पाकेपछि त फेरि गुलियो त हुँदैन, कस्तो कस्तो हुन्छ, तर काँचोमा चाहिँ अमिलो हुँदो रहेछ यो चाहिँ। जे होस्, गाउँमा नभए पनि घर तराईमा भए पनि खान पाइँदो रहेछ। जे होस्, बाबार मिठो छ नि फेरि, होइन। यहाँ पनि रहेछ क्या। पुङ्खा जे होस्, मिठो चाहिँ मिठो हुँदो रहेछ, तर अमिलो अमिलो केटाहरूलाई मनपर्छ होइन यो त। आमामामा खुब चटपटै खानु मन लाग्यो होला नि केटीहरूलाई। केटीहरूले मात्र होइन, केटाहरूले पनि चटपट खान्छ अहिले त यस्तो मन।
पुरुष केटाहरूले चटपट आट देखाउनु न, अरू फेरि अर्को फेरि अपा पायो भने फेरि यार मिठो त मिठो हुँदो रहेछ। म चाहिँ पसल गएर आउँछु, चाउमिन लिएर आउँछु होइन। तपाईँले आधा मैले आधा खानुपर्छ ल। तपाईँले आधा मैले आधा खानुपर्छ ल। एकदम झकास पसल गएर आउँछु ल।
फाइनली गाइज म आइपुगेँ होइन। यो चाहिँ गोजीमा राख्नुपर्छ क्या। हेर्नुहोस् है, नानी अनि म।
खाना चाहिँ खाना अब खाजा खानाको के के लिएर आएको हेर्नु यो। अनि बाँडी खाने ल, सबै मेरो प्यारो प्यारो साथीहरू सबैले बाँडी खाने ल। यो चाउचाउ तपाईँलाई गजबको पिरो एकदम मनपर्छ कि नै? यो गजबको पिरो अनि फ्रुटी पनि लिएर आएको छ, मनपर्छ कि नै फ्रुटी होइन? अनि यो चाहिँ चटनी हो, त्यो सस हाल्दैन, चटनी हाल्दैन खाइएन है। यो चाहिँ चाउमिन, चाउमिन होइन। तपाईँ पनि आउनुहोस् है, आउनुहोस्, मिठो मन पनि खानुपर्छ ल। यति चाउमिन पनि सबैले बाँडी खानुपर्छ ल। म छुच्ची छुइनँ क्या, तपाईँ छुच्ची हुनुहुन्छ मलाई थाहा छ, तर म छुच्ची छुइनँ। है खानाको यहाँ चाहिँ आउनुहोस् ल। मलाई नदिई नदिई खाने देख्नु, तपाईँलाई मैले जानेको छु भनेर होला। थुक चाहिँ नलिनु ल, यस्तो घाममा गएर लिएर आएको नि म चाहिँ। मिठो नानी। आमामा खाना भन्नुहोस् त, कस्तो होइन, त्यसलाई के भयो, किन रिसाएको थियो? एकछिनमा म पिङ्कीलाई हेरेर आउँछु, त्यो रिसाइरहेको कराइरहेको क्या। ए हो त्यहाँनिर त। कस्तो हरामी हो? चटनी त मैले ए पानी हाल्दैन, पानी पानी खोजेर, पानी हाल्दैछु, पानी छैन बटुकामा। मिठो रहेछ। चटनी त्यो चटनी हो क्या, खाँदैन। पानी पाइयो ल, पानी के गर्नु, हामी बेरोजगारी पऱ्यो, काम पनि गर्दैनौँ। काम गर्दिनँ भन्दा बसेर खाँदा छिटो भोक लाग्दो रहेछ कि गाइस, होइन? बेरोजगारी परेपछि के गर्नु, केही नपाए पनि हेर साथीहरू, काम पाउँदिनँ काम पाउँदिनँ भनेर बस्यो भने होइन, चटपटे होला, चटपटे चटपटे होला। मरेको मान्छे पनि जिउँदो भएर आउँछ, कमसेकम साउ मऱ्यो भने त होइन, मरेको मान्छे पनि जिउँदो भयो भने साउ मऱ्यो भने त चटपटेले, मरेको मान्छेले चटपटेले जिउजु भन्दा आमा कस्तो पो हामीलाई काम नदेला त हो। तपाईँहरू पनि उठेन उठा, मिठो झरेन। तपाईँलाई पनि भोक लाग्यो होला, तपाईँ पनि खाना जानुहोस्, म पनि खान्छु। अब नेक्स्ट टाइम फेरि भेटौँला।